नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 2075-76मा 7 अर्ब 20 करोड रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। अघिल्लो आर्थिक वर्ष 74-75मा 2 अर्ब 90 करोड रुपैयाँ खुद नाफा कमाएको प्राधिकरणले यसलाई 4 अर्ब 30 करोड अर्थात् 149% बढाएर 7 अर्ब 20 करोड रुपैयाँ पुर्याएको हो। विद्युत चुहावट नियन्त्रण, प्रशासनिक र वित्तीय सुधारका लागि चालिएका कदमबाट प्राधिकरणले यसरी खुद नाफा कमाउन सफल भएको हो। आर्थिक वर्ष 2072-73मा 8 अर्ब 89 करोड घाटामा रहेको प्राधिकरण कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्त भएपछि 3 वर्षदेखि निरन्तर खुद नाफामा छ र नाफा बढ्दै गइरहेको छ। कार्यकारी निर्देशक नियुक्त भएको पहिलो वर्ष घिसिङले प्राधिकरणलाई 1 अर्ब 50 करोड, दोस्रो वर्ष 2 अर्ब 90 र तेस्रो वर्ष 7 अर्ब 20 करोड रुपियाँ खुद नाफामा लगेका हुन्। उनी 2073को भदौमा कार्यकारी निर्देशकका रूपमा नियुक्त भएका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष वर्षमान पुनले मङ्गलबार मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरी प्राधिकरणको एक वर्षको उपलब्धि सार्वजनिक गरेका हुन्। उनले विद्युत चुहावट नियन्त्रण, प्रशासन तथा वितरण लाइनको निर्माण, वित्तीय सुधार लगायतका प्राधिकरणको राम्रो प्रगति भएको बताए। त्यसैगरी गत आर्थिक वर्षमा विद्युत चुहावटलाई 15.32%मा झार्न प्राधिकरण सफल भएको छ। आर्थिक वर्ष 74-75मा 20.45% रहेको चुहावटलाई गत आर्थिक वर्षमा 5.13% बिन्दुलाई घटाएर 15.32%मा झारिएको हो। 72-73मा कुल चुहावट 25.78% रहेकोमा 3 वर्षभित्र 10.46%ले कमी आएको छ। प्राधिकरणले चुहावट नियन्त्रणका लागि चोरी नियन्त्रण गर्ने, महसुल बक्यौदा असुलीमा कडाई गर्ने, प्राविधिक चुहावट घटाउन ट्रान्सफर्मर, वितरण लाइन तथा सब स्टेसनको सुदृढीकरण लगायतका काम अभियानकै रूपमा चलाएको छ। कार्यकारी निर्देशक घिसिङले प्राविधिक र गैर प्राविधिक चुहावट नियन्त्रणका लागि मुलुकभर अभियानकै रूपमा चालिएका कदमले विद्युत चुहावटमा इतिहासमै काम बनाउन सफल भएको बताए। ऊर्जा मन्त्रीको नेतृत्वमा सञ्चालकहरू, प्रशासन, सुरक्षा निकाय, कर्मचारी लगायत सबै सामूहिक प्रयासबाट चुहावट नियन्त्रणमा उल्लेख उपलब्धि हासिल भएको उनले बताए। हेर्नुहोस् त, देशमा एउटा मात्रै व्यक्तिले इमान्दारीका साथ काम गर्ने हो भने पनि कति देशलाई फाइदा हुने रहेछ। कुलमान घिसिङ जस्तै व्यक्तिगत स्वार्थहीन मानिसहरू धेरैभन्दा धेरै हुने हो भने नेपाल कहाँ पुग्थ्यो होला? तपाईलाई यो खबरमाथि के भन्न मन लाग्छ? मन परेमा लाइक र आफ्ना प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला। नमस्कार।